साथी र स्वतन्त्र नागरिकहरूलाई सडकबाट पनि एमसिसी को खारेज हुन्छ देखाउँछ।
नालायक सरकार, केपी शर्मा ओलीजी, प्रचण्डजी, गणतन्त्र ल्याउने तपाईँहरू छैन। प्रचण्डजी, तपाईँ गणतन्त्र ल्याएको होइन। गणतन्त्र हुम्ला, जुम्ला, दार्चुला, कालीकोट, रोल्पा, रुकुम र नेपाली जनताहरू ल्याएको गणतन्त्र हो। गणतन्त्र ल्याउने बेला तपाईँको छोरी रेणु दाहाल विदेशी नागरिकसित थियो, तपाईँ इन्डियाको दिल्लीमा थिए।
नमस्कार, तपाईहरुलाई स्वागत छ मुगलानी खबर टिभीमा।
पैसाको पिटोले
अहिले हामी काठमाडौँको माइतीघर मण्डलामा आएका छौँ।
आउन सक्नुहुन्न।
अहिले ज्ञानेन्द्र शाहीको
तपाईँहरू आउनुहोस्, यो देशको छ, भन्छौँ।
एमएमसी सहयोगको आन्दोलनमा छौँ। यहाँबाट तपाईलाई हामी जस्ताको तस्तै देखाउँछौँ। हेर्दै रहनुहोला मुगलानी खबर टिभी।
जय नेपाल। यो घुसपैठ हुन दिँदैनौँ हामी। स्वतन्त्र नागरिक कसैको बाउको दम छैन यहाँ केही गर्न। त्यही भएर सबै साथीहरूलाई शान्तिपूर्ण भइदिन अनुरोध गर्दछौँ। यत्रो हजारौंको भिड छ, यो हजारौंको भिडले एमसिसि खारेज गर भन्छ। हात उठाइदिनुहोस् कृपया, खारेज गर। मिडियाका साथीहरूले कभर गरिदिनुहोस्, हात उठाउनुहुन्छ साथीहरू सबैले, खारेज गर, खारेज गर। हामी घुसपैठ हुनै दिँदैनौँ, किनकि वीर गोर्खालीका सन्तान हौँ, कसैसँग डराउँदैनौँ।
अब तामसी र चिराइतो लगायतका जडीबुटीहरू दार्चुला जिल्लामा पाइन्छन्। एउटा राज्यको कमजोरी हो दार्चुला जिल्लालाई विकट जिल्ला भनेर हेप्नुको सौतेनी व्यवहार गर्नु सरकार यो नालायक हो। म एउटा दार्चुला जिल्लावासीको नाताले के भन्न चाहन्छु भने इन्डियासित fight to fight, table to table talk गर्न सक्थ्यौँ, किनकि न दार्चुलामा हिँड्ने बाटो छ, न स्वास्थ्यको लागि एउटा सिटामोल छ। हामीले इन्डियाको गुलामी भएर बस्नुपर्ने भएको छ। सिटामोल किन्न पनि इन्डिया छिर्नुपर्छ, बाटो घाटो पुल पौवाको लागि पनि इन्डिया छिरेर इन्डियाको भूमि प्रयोग गरेर जानुपर्ने छ। नालायक सरकार। त्यसैले दार्चुला जिल्लामा कतिपय घुसकारी पत्रकार मित्रहरू गएर दुई चार पैसाको लोभमा घुस गरी खाएर र इन्डियाको शरणमा परेर दार्चुला जिल्लाको लिम्पियाधुरामा नेपाल र भारतको सिमाना भन्ने पत्रकार मित्रहरू महोदयहरू ध्यान दिएर सुन्नुहोस् र आमवासीहरू नेता बनाउँदाहरू सुन्नुहोस्। खबरदारी छ, कारवाही गर्नेछौँ। किनभने दार्चुला जिल्लाको आधी भाग मात्र हो कालापानी लिपुलेख त दार्चुला जिल्लाको र दार्चुला जिल्लाको आधी भाग मात्र हो। वास्तवमा भारत र नेपालको सिमाना भनेको गौरीकुण्ड र पार्वती कुण्ड हो। नालायक सरकार किन भन्न चाहन्छु भने एउटा ज्ञानेन्द्र शाहीले त्यत्रो प्रमाण जुटाउँदा पनि आज ज्ञानेन्द्र शाहीलाई किन खोजी गरेको छैन सरकारले? यत्रो प्रमाण जुटाउन सक्ने ज्ञानेन्द्र शाहीले प्रमाण जुटाउनु दिनुपर्ने भूमि चाहिँ नेपाल सरकारको, एउटा व्यक्तिगत ज्ञानेन्द्र शाही गएर दार्चुलामा प्रमाण जुटाउनु पर्ने नालायक सरकार। अरबीतन्त्र, अरबीतन्त्र, गणतन्त्र होइन। म दार्चुलावासीको नाताले भन्छु, ए गणतन्त्रवादीहरू होइन, अरबीतन्त्रवादी हो। गणतन्त्रवादी त हामी नेपाली जनता हो। नालायक सरकार, केपी शर्मा ओलीजी, प्रचण्डजी, गणतन्त्र ल्याउने तपाईँहरू छैन। प्रचण्डजी, तपाईँ गणतन्त्र ल्याएको होइन। गणतन्त्र हुम्ला, जुम्ला, दार्चुला, कालीकोट, रोल्पा, रुकुम र नेपाली जनताहरू ल्याएको गणतन्त्र हो। गणतन्त्र ल्याउने बेला तपाईँको छोरी रेणु दाहाल विदेशी नागरिकसित थियो, तपाईँ इन्डियाको दिल्लीमा थिए। दार्चुलाका जनताले हामी यो गहुँ, कोदो, फापर र जौको रोटो पालेर रोटी दिएर हामीले माओवादीलाई पालेर गणतन्त्र ल्याउने हामी 3 करोड नेपाली जनता हो। त्यसैले म के भन्न चाहन्छु, अरबीतन्त्र किन भन्न चाहन्छु भने एमसिसीमा धेरै कुरा थरी थरी कुरा नबनाऊ, यति गरेर कानमा सुन्नुहोस् न। एमसिसि भनेको के हो कि सरकारले नेपाली गुन्डा परिचालन गरेर जनतालाई तलाउन सकेन, जनता हामी एकजुट भए, बाठा भए, विदेशी गुन्डाहरू पाल्नलाई ल्याउने हो एमसिसि, त्यो विकास गर्नलाई होइन कि नेपाली जनतालाई तहलाउन एमसिसि ल्याएको हो, विदेशी गुन्डा हो। नेपालका गुन्डा परिचालन गरेर सक्दैन अब नेपाली जनतासित। त्यसैले के भन्छु, अब आउने संसद बैठकमा पेश गराइदेऊ।
अब आउने संसद बैठकमा पेश गराइदेऊ अनि सरकार देश गुनाकै भेष गराइदेऊ। आखिर जति डिग्री पढे पनि हामी युवाहरू खाडी मुलुक कोरिया बेच्ने भए अरेबियन पाठ्यक्रम समावेश गराइदेऊ, अरेबियन कोरियन पाठ्यक्रम समावेश गराइदेऊ। अनि सरकार, म के भन्न चाहन्छु भने कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, अत्याचार र भ्रष्टाचारको जरा ढलाउने विचारमा छौँ। ज्ञानेन्द्र शाहीजीलाई साथ दिनुहुन्छ कि हुन्न तपाईँहरू भन्नु? अब हामी एमसिसि विरुद्ध सडक आन्दोलन चलाउने विचारमा छौँ। धन्यवाद। मैले धेरै कुराहरू स्पष्ट गर्न पाएकोमा मभन्दा पछाडि पनि धेरै साथीहरू छन्, मैले समय धेरै बर्बाद गर्न चाहन्न, उहाँहरूको पनि पालो दिनुपर्छ। हस् त, धन्यवाद।
धन्यवाद नरेन्द्र सिंह धामीज्यूलाई। उहाँले सीमाको बारेमा पनि केही पुस्टाइदिनु भयो र एमसिसीको बारेमा पनि केही भनिदिनु भयो। यसै गरी युवा अभियन्ता विनोद घिमिरेजीलाई यो एमसिसि र सूचना विधेयक सम्बन्धीको बारेमा चाहिँ के छोटकरीमा चाहिँ 5 मिनटमा चाहिँ बोलिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यो चिसो मौसमबाट हाम्रो आन्दोलनलाई साथ मौसमले पनि दिएको छ। तपाईँ सम्पूर्ण युवाहरूले साथ दिएर उपस्थित हुनुभएकोमा सर्वप्रथम हार्दिक ज्ञापन गर्न चाहन्छु। यहाँ भ्रम फैलाइयो, ज्ञानेन्द्र शाहीको आन्दोलन कार्यक्रम भनियो, तर यो गलत हो। तपाईँ हामी यो 3 करोड नेपालीको आवाज हो, 3 करोड नेपालीको कार्यक्रम हो। भोलि यो देशमा थुनिने काम ज्ञानेन्द्र शाहीको मात्रै होइन। भोलि एमसिसि आएर लागू भएर यहाँ अमेरिकाले हालीमुहाली गर्यो भने त्यसको चिन्ता ज्ञानेन्द्र शाहीलाई मात्रै होइन, त्यसको असर 3 करोड नेपालीलाई पर्न जान्छ। यो कुरा सम्पूर्ण युवाले हेक्का राख्न जरुरी छ। यही मञ्चबाट गगन थापाज्यूले एक हप्ता अगाडि बोल्नु भएको थियो, तपाईँहरू सरकार सदन सडकबाट आन्दोलन गर्नुहोस्, शक्ति दिनुहोस्, सदनमा म शक्ति दिन्छु, सदनबाट म लड्छु भन्नुभएको थियो। यहाँबाट गगन थापालाई आह्वान गर्न चाहन्छु, यो युवाको मास हेर्नुहोस्, तपाईँ सदनबाट साथ दिनुहोस्, सडकबाट तपाईँलाई साथ दिन 3 करोड नेपाली आउनेछन्। अब हामी पार्टी र सङ्गठनबाट माथि उठ्नु छ, देशको लागि सोच्नु छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको मृगौला फेर्ने कुरा जुन यहाँ अगाडिका साथीहरूले बोल्नुभयो, यो विषयमा मलाई जानकारी नभएको कुरा म बोल्न चाहन्न। मलाई थाहा भएको कुरा एमसिसि विधेयक आइरहँदा भर्खरै मात्र अमेरिका र इरानको द्वन्द्व चलिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो, इरानमा हाम्रो धेरै लगानी छ, हामी फर्केर आउन मिल्दैन भन्नुभयो। यदि भोलि एमसिसि विधेयक पास भएर अमेरिकी सेना नेपाल आयो भने र अहिलेको जस्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हाम्रो लगानी छ, हामी छोड्न मिल्दैन भन्नु भने त्यसको जिम्मेवारी को लिने? केपी ओली लिन्छ कि माधव नेपाल लिन्छ कि प्रचण्डले लिन्छ? शेरबहादुर देउवाले लिन्छ? शेरबहादुर देउवा जसरी पनि पास गर्छु भनेर लागिराख्नु भएको छ। खबरदार, यो कुनै पनि हालतमा हुन दिँदैनौँ। यो एउटा सुरुवात मात्रै हो आन्दोलनको। नेपाली जनताले चाहे भने तपाईँलाई बालुवाटार पुर्याउने, प्रधानमन्त्रीको पदमा पुर्याउने नेपाली जनताले त्यहाँबाट कठालो तानेर जित्न सक्छन्। त्यो शक्ति र क्षमता नेपाली जनतामा छ। जनतालाई हेप्ने? सूचना प्रविधि विधेयक आइरहँदा सम्पूर्णमा चिन्ताको विषय बनेको छ। 3 करोड नेपाली एकदम चिन्तित छन्। यहाँ आफ्नो घरबेटीलाई ठेक्का दिइन्छ, नागरिक आक्रोशित हुन्छन्, पोस्टर टाँस्छन्, उस्तै पर्यो भने कालो मोसो र जुत्ताका माला लाउन बेर लाउँदैनन्। कानुन ल्याउन खोजे हाम्रा ठेकदारलाई सक्ने भयो भने त्यसैले सूचना प्रविधि विधेयक ल्याउने, जनतालाई बोल्न नदिने जुन एउटा अभिप्राय राखेका छन्, यो भ्रममा नपर्नुहोला। पर्यटन मन्त्री योगेश भट्टराईज्यू अस्ट्रेलिया जानुहुन्छ, अमेरिका जानुहुन्छ, कहिले काहीँ त्यो नगरकोटको डाँडामा पुगे हुने नि। तपाईँले त्यहाँको हालत र तपाईँका सरकारमा रहेका एउटा अध्यक्ष पुष्पबहादुर प्रचण्डको घरबेटीको त्यो हालत देखे हुने नि। जनतालाई कुन भ्रममा राखेको छ त्यतातिर सोच्ने कि तपाईँको पर्यटन वर्ष मनाइरहँदा 20 लाख पर्यटक एक काठमाडौँभित्र घुम्नका लागि आउँदैनन्। पर्यटन नगरी नेपालको जिरी, स्विजरल्यान्ड भनेर चिनिने जिरी जान चाहन्छन्, कालीचोक जान चाहन्छन्, अनि त्यस्तै दोलखा भीमेश्वर जान चाहन्छन्। त्यहाँको सडकको स्थिति हेर्नुहोस् र विचार गर्नुहोस्, नेपालमा पर्यटन वर्ष कतिको सफल होला। त्यति भन्दै प्रचण्डज्यू नेपाली जनतालाई सूचित गर्न खोज्नु भएन। नेपाली जनतालाई तपाईँहरूका अरिङ्गाललाई आह्वान गर्नुभयो, चिताउन जाऊ आक्रमण गर भन्नुभयो, तपाईँका अरिङ्गालहरू गए, एउटा निर्दोष व्यक्तिमाथि कुटपिट गरे। तर हामी स्वतन्त्र नागरिक डराएनौँ। सरकार डरायो, सरकार कायर भयो र भने बोल्न पाउने अधिकार बन्द गर्छौँ भनेर ल्याउँदैछ। सरकार आलोचना सहन सक्ने हुनुपर्छ, सरकार जनताको भावना बुझ्न सक्ने हुनुपर्छ। यो नेकपाको मात्रै सरकार होइन, 3 करोड नेपाली जनताको सरकार हो। तिमीहरूको अरिङ्गाल पाल्नलाई वैदेशिक रोजगारीको नाममा युवाहरूलाई देश निकाला गरिरहेका छौ। नेपाली जनता 40 लाख युवा नेपाल आयो भने, स्वरोजगार भयो भने हामी पदमा पाउँदैन, बस्न पाउँदैनौँ भनेर जुन अभिप्रायका साथ विधेयकहरू ल्याउन खोज्दैछौ, यो राष्ट्रघाती छ। नेपाली जनतालाई मान्ने र सह्य हुने छैन। यो विनोद घिमिरे, ज्ञानेन्द्र शाही र यहाँ बोल्ने साथीहरूको मात्रै आवाज होइन, हामीहरू प्रतिनिधित्व गर्ने पात्र मात्र हौँ। 3 करोड नेपालीको आवाज हो यो। यति भन्दै यो विधेयक कुनै पनि हालतमा पास गर्न नदिने चेतावनी दिँदै यहाँबाट छुट्न चाहन्छु। र अन्त्यमा अझै पनि एकचोटि गगन थापालाई स्मरण गर्न चाहे, गराउन चाहे, माइतीघर मण्डलाबाट तपाईँले यही मञ्चबाट बोलिरहेका कुरा एकचोटि सम्झिनुहोस्। नेपाली जनताले सडकबाट सङ्घर्ष गर्छन्, तपाईँहरू सदनमा आन्दोलन गर्नुहोस् र यो विधेयक जसरी पनि फेल गराउने पक्षमा लाग्नुपर्छ भन्दै आफ्ना शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। पक्कै पनि यो देशघाती एमसिसि हामीले पारित हुन दिनु हुँदैन र देशवासी सबैजना 75वटै जिल्लाबाट सबैले यो यसमा खारेजको बारेमा गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीसँग सुर्खेतबाट युवा अभियन्ता भीमबहादुर शाही आउनुभएको छ। उहाँले पनि यो एमसिसि र सूचना विधेयक सम्बन्धीको बारेमा छोटकरीमा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यहाँहरू सबैलाई मैले फेरि नाराबाट सुरु गरेँ। सूचना प्रविधि विधेयक खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर, एमसिसि सम्झौता खारेज गर, एमसिसि सम्झौता खारेज गर, एमसिसि सम्झौता खारेज गर, एमसिसि सम्झौता खारेज गर। आदरणीय सम्पूर्ण माइतीघर मण्डलामा उपस्थित हुनुभएका आम सम्पूर्ण युवा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो आजको यो सूचना प्रविधि विधेयक अनि एमसिसि सम्झौताका विरुद्धमा आयोजना गरिएको यो जुन आन्दोलन छ, यो प्रविधि खारेजका विरुद्ध गरिएको आन्दोलनमा आफ्नो ठाउँबाट ऐक्यबद्धता जनाउँदै आउनुभएका त्रिभुवन विश्वविद्यालयका साथीहरू, यसै गरी पत्रकार साथीहरू, बुद्धिजीवीहरू, नागरिक समाजका
पाउँदैन, बस्न पाउँदैनौँ भनेर जुन अभिप्रायका साथ विधेयकहरू ल्याउन खोज्दैछौ, यो राष्ट्रघाती छ। नेपाली जनतालाई मान्ने र सह्य हुने छैन। यो विनोद घिमिरे, ज्ञानेन्द्र शाही र यहाँ बोल्ने साथीहरूको मात्रै आवाज होइन, हामीहरू प्रतिनिधित्व गर्ने पात्र मात्र हौँ। 3 करोड नेपालीको आवाज हो यो। यति भन्दै यो विधेयक कुनै पनि हालतमा पास गर्न नदिने चेतावनी दिँदै यहाँबाट छुट्न चाहन्छु। र अन्त्यमा अझै पनि एकचोटि गगन थापालाई स्मरण गर्न चाहे, गराउन चाहे, माइतीघर मण्डलाबाट तपाईँले यही मञ्चबाट बोलिरहेका कुरा एकचोटि सम्झिनुहोस्। नेपाली जनताले सडकबाट सङ्घर्ष गर्छन्, तपाईँहरू सदनमा आन्दोलन गर्नुहोस् र यो विधेयक जसरी पनि फेल गराउने पक्षमा लाग्नुपर्छ भन्दै आफ्ना शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। पक्कै पनि यो देशघाती एमसिसि हामीले पारित हुन दिनु हुँदैन र देशवासी सबैजना 75वटै जिल्लाबाट सबैले यो यसमा खारेजको बारेमा गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीसँग सुर्खेतबाट युवा अभियन्ता भीमबहादुर शाही आउनुभएको छ। उहाँले पनि यो एमसिसि र सूचना विधेयक सम्बन्धीको बारेमा छोटकरीमा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यहाँहरू सबैलाई मैले फेरि नाराबाट सुरु गरेँ। सूचना प्रविधि विधेयक खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर, एमसिसि सम्झौता खारेज गर, एमसिसि सम्झौता खारेज गर, एमसिसि सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसिसि सम्झौता खारेज गर, खारेज गर, खारेज गर। आदरणीय सम्पूर्ण माइतीघर मण्डलामा उपस्थित हुनुभएका आम सम्पूर्ण युवा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो आजको यो सूचना प्रविधि विधेयक अनि एमसिसि सम्झौताका विरुद्धमा आयोजना गरिएको यो जुन आन्दोलन छ, यो प्रविधि खारेजका विरुद्ध गरिएको आन्दोलनमा आफ्नो ठाउँबाट ऐक्यबद्धता जनाउँदै आउनुभएका त्रिभुवन विश्वविद्यालयका साथीहरू, यसैगरी पत्रकार साथीहरू, बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू, यसैगरी राजनीतिको विरुद्धमा हामीले स्वतन्त्र नागरिकको हैसियतले सडकमा आइरहँदा र स्वतन्त्र नागरिकहरू सचेत हुनुपर्छ भन्ने जुन हामीले अभियान लिएर सडकमा आइरहँदा यो स्वतन्त्र नागरिक र सचेत नेपाली नागरिकहरूको जुन स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रता थियो, यो नेपालको संविधानमा व्यवस्था गरेको धारा 17 को स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने गरी जुन सूचना प्रविधि विधेयक ल्याइयो, आज यो सूचना प्रविधि विधेयकका विरुद्धमा देशव्यापी रूपमा बहस चलिरहेको छ, यहाँहरू सबैलाई थाहा छ। र हामी यो सूचना प्रविधि विधेयकलाई दुईटा कुरामा मूल्याङ्कन गरेका छौँ। यो देशका सत्ता र सरकारमा रहने अनि शीर्ष दलका नेता भन्ने र सबैभन्दा ठुला राजनीतिक सरकारको विरुद्धमा हामीले स्वतन्त्र नागरिकको हैसियतले सडकमा आइरहँदा र स्वतन्त्र नागरिकहरू सचेत हुनुपर्छ भन्ने जुन हामीले अभियान लिएर सडकमा आइरहँदा यो स्वतन्त्र नागरिक र सचेत नेपाली नागरिकहरूको जुन स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रता थियो, यो नेपालको संविधानमा व्यवस्था गरेको धारा 17 को स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने गरी जुन सूचना प्रविधि विधेयक ल्याइयो, आज यो सूचना प्रविधि विधेयकका विरुद्धमा देशव्यापी रूपमा बहस चलिरहेको छ, यहाँहरू सबैलाई थाहा छ। र हामी यो सूचना प्रविधि विधेयकलाई दुईटा कुरामा मूल्याङ्कन गरेका छौँ। यो देशका सत्ता र सरकारमा रहने अनि शीर्ष दलका नेता भन्ने र सबैभन्दा ठुला राजनीतिक दल हौँ भन्नेहरूले आज नेपाली जनताहरूमाथि गर्न थालेको यो कुठाराघात हो। यो।